आगो ताप्नु मुराको कुरा सुन्नु बुढाको भन्छन् दर्शकबिन। आज चाहिँ बुढो बाजे हुनुहुन्छ एकजना, 80 वर्ष पुग्नु लाग्नु भएको छ। के खोल्नुभयो हजुर? कुन्टिरामा के छ त्यहाँ?
यो चाहिँ हो भने यसो हाने।
के छ यस्तोमा? हो र? खै देखाउनु त, हाल्नु त कसरी हाल्नुहुन्छ? के छ प्रक्रिया हेरौँ। हेर्नुहोस् यहाँ पुरानो प्रविधि हाम्रो बुढो बाजेले चाहिँ यसो गर्न लाग्नु भएको छ। अब आजभोलिको सिस्टम अलग छ, पहिलाको सिस्टम अलग छ दर्शकबिन।
अब म चाहिँ कृष्णबहादुर जिमाल पनि मरेको छ।
हजुर। ए हजुर।
कृष्णबहादुर जिमाल पनि उ जमानाको प्रधान हो, प्रधान।
हो ल ल ठिक छ। त्यो हेर्नु त, देखाउनु त के कसो हो त्यो बनाउनु त हेरौँ। के छ प्रविधि, यसको तरिका के छ? के भन्छ यसलाई? भुसा भन्छ? यता फेरि लामपाते भुसा पनि बिरुवाहरू चाहिँ नजिकै उतापट्टि लामपाते भुसा भन्ने।
यो मैले आएको भने तपाईँको फुपूले दिएको बिरुवा मैले आएको।
ए ए हो र।
त्यो पनि त्यो भोर भने सुलभा
ए हो र।
सुलभा भोर र उडाइदियो।
ए यो प्लास्टिक भुसा खाइन्छ नि, यो त सिगरेटै छ।
सिगरेट छुटा, यो सबै सिगरेट छुटा भरि
किन यस्तो गरेको? ए बचेको कुचेको पछि गरिबीमा काम लाग्छ भनेर,
यो फेरि यहाँ हाल्ने।
कहिले गरिबी पैसा सके बेला काम लाग्ने भयो नि। ए त्यस्तो हो। ल हेर्नुहोस् दर्शकबिन, उहाँले चाहिँ यसरी छुट्टा छेट्टा यसरी राख्नु भएको छ।
यो खेर हालेर खाने।
हो नि, हेर्नु कहाँबाट ल्याएको यस्तो?
यसो मात्रै खायो राख्यो, खायो राख्यो।
ए छुट्टा बनाउँदै राख्यो अरे, पछि काम लाग्ने भयो, पछि सके प्याकेट सके बेलामा।
त्यहाँ यसो छुट्याउँछ नि, के छुट्याउँछ राख्यो पछि काम लाग्यो। अब पाइसक्यो भने फेरि यसैलाई फेरि मिचेर सुलमा हालेर खाने मिल्छ।
ए गरिबी फाइदा, गरिबी बेला आयो बेला, अभाव भयो बेलामा यो राखेपछि काम लाग्ने भयो।
हो हो भने
पहिला पैसा सस्तो भएको बेलामा अब खाँदै आधा राख्दै गर्ने भयो, पछि पैसा सकिँदै जान्छ, पछि ठुटा पनि बनाएर खानुपर्ने भयो। आइडिया होइन?
हो,
हेर्नुहोस् बुढो मान्छेको आइडिया यस्तो नि दर्शकवृन्द।
यसो राख्नुपर्छ।
हो हाम्रा यहाँ आजकल युवाहरूले
अब यो पनि काम लाग्छ।
हो सिगरेट खान्छन्, आधा ठेट्ना फालेर चाहिँ हिँड्छन्। बुवा हेर्नु बुढो बाजेले यसो गर्नुभएको छ, सङ्कलन गरेर चाहिँ तान्नुहुन्छ। हेर्नुहोस् यो आइडिया तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि यो सिगरेट नसा गर्ने मान्छे खाएको खाइ ताने ताने गर्छन्। यो के हुन्छ यसमा खास? यो तानेपछि कस्तो हुन्छ तपाईँलाई?
यसो अब
कस्तो खुसी लाग्छ कि मन प्रफुल्ल उऱ्यो आकाशमा उऱ्यो जस्तो हुन्छ कि?
भने यस्तो भने
मलाई थाहा छैन कि, मैले कहिले खाएको पनि छैन, मैले त्यस थाहा पनि छैन के हो खासको यो यस्तो।
जसोको भने सुर्ती खाने, सुर्ती सुर्ती, त्यो सुर्ती खानु र यो खानु एउटै
ए कस्तो हुन्छ यो खाएपछि? कस्तो भित्र भित्र छातिया गरेर कस्तो हुन्छ?
नै खाँदै जान्न।
कहाँ हुन्छ
जति ए मुखमा रम्म मात्रै गरेर सुर्ती खायो, त्यो सुर्ती
यो यसो धुवा जान्न फोक्सोमा?
नै जान्न, नै हुन्न।
फोक्सो कालो हुन्छ गर्छ खाइ हो र?
यो त उडाइदियो, फुल जान्छ। यसको रम्मबाट यहाँ
यहाँ मात्रै हो,
राम राम रम्मबाट
भित्र जान्न गाडीमा, भित्र गएर भित्र फोक्सो, भित्र गएर फोक्सो कालो हुन्छ भन्छ नि त।
नै यो घाँटीलाई के नै हुन्न,
हो र?
कालो कहाँ हुन्छ हुन्न।
ए मुखमा मात्रै, मुखमै धुवा?
यो मुखमा मात्रै रम हुन्छ, त्यहाँ पछि फेरि पानीले
ए ल ल खाएर देखाउनु त्यो बालालाई, ल बालालाई देखाउनु कस्तो हो? तपाईँले धुवा तानेपछि सट्ट भित्र जान्न, यहाँ मुख मात्रै हो।
हावा
ल देखाउनु त, हेर्नुहोस् है साथीहरू, उल्टो भयो कि? ए मुखले तान्ने नाकले फाल्ने हो? ए गयो भित्र जान्न गाडीमा। ए बाहिर बाहिर हो? हो र? मैले सोचेँ सक्कै भित्र जान्छ होला। ए यो त धुवा तान्ने मुखमा खेला पनि फाल्ने, भित्र जान्न फोक्सोमा? फोक्सोमा त फर्को पर्छ होला नि।
त्यो गयो त खोकी लाग्छ होला भित्र गयो त।
यसले पेटमा केही
र यसो नसा गर्नु राम्रो कि नराम्रो? आजभोलि बच्चालाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ सल्लाह सुझाव के छ?
हजुर,
यो खानु राम्रो कि नराम्रो?
यो राम्रो हो
खानुपर्छ
खानु, यो राम्रै हो, राम्रो।
हो र?
र सुर्बाको भुसा पनि त्यही हो, बङ्गबाट गयो भने जान्छ। त्यहाँ त्यो तमाखु पनि भित्र
अब सुन्नु, अब यसो यो फोस्टामा के धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, यो खाएपछि चाहिँ फोक्सोमा क्यान्सर हुन्छ भनेर लेखेको छ त, होइन? किन?
त्यो लेखे पनि भने त्यो हो कटाप। म त डर्न त्यो भित्र खोक्सो केही हुन्न,
हो,
हुन्न।
खोस्टामा लेखेको हुन्छ क्या सुब्बेमा?
त्यो त लेखेको हुन्छ, त्यो त हानिकारक छ भनेछ पढेको मैले।
अब तपाईँले त्यसो खानुभएको, तपाईँले के पनि खान, मलाई धुवालाई फट्को परिसक्यो, किन होला यस्तो?
ए
अनि यो खाने भन्दा नि छेउमा बस्ने मान्छे बढी असर गर्छ भन्दा नि त हो कि नै? किन होला?
त्यो भनाइ
र यो खाने मान्छे भन्दा पनि अरे छेउमा बस्ने मान्छे बढी असर गर्छ अरे भनाइ मात्रै।
त्यसो त्यसो भटै चाहिँ सिधै बस्न हुन्न। किन यो धुवा हुन्छ, यो धुवाले सबभन्दा नाकमा जान्छ, नाकमा गयो भने रुगा लाग्छ,
ए ए
यसलाई फाल्नु पर्यो।
त्यसो तान्ने फाल्ने, तान्ने फाल्ने, पछि मुख रम्म हुन्छ।
हुन्छ, तर मुहाएर बोल्छ। अलि पछि फेरि